यो ठाउँमा चाहिँ हामी पनि काँक्रो खाँदैछौँ। यो सानो एउटा काँक्रो थियो, यसको 40 रुपियाँ अरे। नुन खुर्सानी काँक्रो चाहिँ असाध्यै मिठो छ। चटपट ब्रेक भइरहेछ है हाम्रो। कस्तो छ चटपट?
चटपट मिठो छ,
शीतल छ यो रुखमुनि है। यस्तो बाहिर त गर्मी छ। माछा खाने आज? यता चाहिँ बाटो बनिसकेको छ कि फेरि। चिया खाँदैछौँ है हामी सिक्रे खोलामा। मिठो छ चिया? म चाहिँ कफी हो यो चाहिँ चिया। चिया कस्तो छ भने त्यसै मिठो, रेडिमेड एन्सर भयो। हामी जाने कताबाट? तलैबाट जाने रहेछ। यो टनेल तयारी त भइसक्यो, चालु भएको छैन भन्ने सुनेको छु। काठमाडौँ जाने बाटो, वे टु काठमाडौँ। मुगलिन बजार यो नारायणघाटबाट 36 किलोमिटर छ है। यहाँबाट पश्चिम लाग्यो भने पोखरा 90 किलोमिटर, अब यतातिर भने चाहिँ काठमाडौँ 110 किलोमिटर। यो चाहिँ पृथ्वी हाइवे हो। यो अहिलेको अवस्था कस्तो छ, यो पृथ्वी हाइवे कन्डिसन, मुगलिन काठमाडौँको अवस्था कस्तो छ म देखाउँदैछु यो भिडियोमा। यो मुगलिन बजार ल गाडीहरू टन्न यताउता खाजा खाना खाने बेला। अहिले ठ्याक्कै 12 बजेर 15 मिनट गयो। हामी मुगलिनबाट काठमाडौँतर्फ लाग्दैछौँ। मुगलिन नारायणघाटसम्म चाहिँ बाटो नि फराकिलो सुरुर हिँड्न मिल्थ्यो। हामी 1 किलोमिटर जति मात्रै अगाडि आयौँ। अब यता आएपछि चाहिँ बाटोको कन्डिसन यस्तो छ, खाल्डाखुल्डी र गाडीको चापहरू पनि बढिहाल्यो एकैचोटि वात्तै। मुगलिनबाट हामी 4 किलोमिटर जति अगाडि आयौँ। बाटो चाहिँ देख्दा लाग्दो रहेछ चाहिँ झन् बिग्रिएको, खाल्डो र खुल्डी, अप्ठ्यारो, सर्फेस पनि नमिलेको। त्यसपछि चाहिँ हामी यो ठाउँमा आइपुग्यौँ। यो भनेको कुरिन्टारको केबल कार स्टेसन, ठ्याक्कै यहीँ छ मनोकामना केबल कार।
मनोकामना देखाइदिउँ है।
यहाँ आइपुग्यौँ हामी।
ल,
यो मनोकामना केबल कार स्टेसन यहाँ जहिले नि यस्तै भिडभाड,
मनोकामनाको
बाटो यहाँसम्म ठिक छैन। ल लेवाटार भन्दो रहेछ यो ठाउँलाई चाहिँ, कुरिन्टारै भन्थ्यो हामीले।
केएफसी,
बाफ्रे कति राम्रो छ यो डालिमा होटल भन्थ्यो पहिला यसलाई, अहिले यो होटलको नाम के छ थाहा छैन।
यो राइट साइडको होटल।
राइट साइड यहाँनिर चाहिँ बाटो पहिलाको जस्तो थियो त्यस्तै अवस्थामा रहेछ, बचिरहेको रहेछ। यो हामी 6-7 किलोमिटर, 38, 6-7 किलोमिटर जति आयौँ। Barasingha beer river side spring resort भएको ठाउँ आइपुग्यौँ।
Barasinghe.
यो ट्रक त अचम्मैको रहेछ। यसलाई चाहिँ कुरिन घाट भन्दो रहेछ। त्यो बियर फ्याक्ट्री भएको ठाउँलाई चाहिँ कुरिन टार भन्दो रहेछ। यो ठाउँसम्म चाहिँ चितवन जिल्ला नै हो। अब अगाडि महखोला भन्ने ठाउँ आउँछ, त्यहाँबाट चाहिँ चितवन छोडिन्छ। हामी 10 किलोमिटर जति आयौँ। दुईवटा गाडी अटाउने बाटो छैन खाल्टाखुल्टीले गर्दाखेरि। गाडीको लाइन चाहिँ यस्तो हुन्छ काठमाडौँ नारायणघाट, यत्तिकै उफ्रिँदै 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 आइरहेछौँ हामी। अहिले हामी झन्डै झन्डै 10 किलोमिटर आइपुग्यौँ मुगलिनबाट। खोलाको रङ पनि पहेँलो भइसक्यो, यो हरियो देखिन्थ्यो त्रिशुल नदी। यहाँ चाहिँ यस्तो रमाइलो ठाउँ छ। यहाँ काँक्रो साँक्रो भुइँकटर खाने ठाउँ, एकछिन आराम गर्ने, अनि यहाँ गाडी साडी धुने सुविधा पनि छ यहाँ। ल खाँदै जान्दिनँ म। यो ठाउँमा चाहिँ हामी पनि काँक्रो खाँदैछौँ। यो सानो एउटा काँक्रो थियो, यसको 40 रुपियाँ अरे। नुन खुर्सानी काँक्रो चाहिँ असाध्यै मिठो छ। एकैछिन काँक्रो पानी ब्रेक गऱ्यौँ त्यहाँ। त्यहाँ पब्लिक टोइलेट पनि रहेछ।
मजाको ठाउँ रहेछ गाडी साडी धुने पनि। बाटोको अवस्था चाहिँ राम्रो छैन, खाल्टा र खुल्टी नै छ। बाटो चाहिँ यस्तै नै हो, प्रायःजसो बाटो चाहिँ यस्तै हो, खाल्डा खुल्डी, हिलो, अझ पानी परेको छैन, माइक्रो जथाभावी हिँड्ने। 12-13 किलोमिटर हो यो मुगलिनबाट। हामीले एक ठाउँमा पनि एकदमै राम्रो बाटो भनेर भेटाएको छैन। धुलो पनि छ, कि पानी हिलो हुन्छ कि धुलो हुन्छ यो बाटोमा। यो हामी मौवा खोला भन्ने ठाउँ आयौँ। मौवा खोला भनेको 16 किलोमिटर जति आयौँ मुगलिनबाट। अब हामी चितवन जिल्लालाई छोड्यौँ, धादिङ जिल्लामा प्रवेश गऱ्यौँ। हामीले चितवन त छोड्यौँ, तर खाल्डाखुल्डी बाटोले चाहिँ हामीले छोडेको छैन, उस्तैमा हिँड्दैछौँ हामी धुलोमा। ल यो मौवा खोला लागिसकेपछि चाहिँ हामीले अलिकति बनिसकेको बाटो भेटायौँ। ठुलो त उस्तै हो, पहिलाको भन्दा अलिकति मात्रै ठुलो रहेछ। छेउछेउमा त्यो रेलिङ सेलिङदेखि लिएर ढलसल सबै बनिसकेको छ यतातिर। ल आम्मामा, ल जाम सुरु हो फेरि यहाँ। अब उता खाल्डाखुल्डी होला अगाडि। जाने चाहिँ जान्छन्, हामी चाहिँ बसौँ होला है, अड्किन्छ बेकार, गाली खाइन्छ। यत्रो धेरै जाम भइसकेको छ। मोटरसाइकललाई चाहिँ गाह्रै छ यो बाटोमा, जत्रो ठुलो भयो भने। ठुलो भयो भने अरू गाडीको स्पिडले गर्दा गाह्रो छ, जाम हुँदाखेरि पनि गाह्रै छ, भुल्नै पर्यो। च्यापेला भन्ने नि उत्तिकै डर हुन्छ। यो ठाउँमा आएपछि चाहिँ बाटो पनि एकदम राम्रो भेटिरहेछ हामीले। अलिकति हिँड्न मिल्ने तयारी भएको बाटो। पानी परेर होला हिजो अस्ति उतातिरको जङ्गलहरू पनि साह्रै राम्रो देखिरहेछ। नत्र यहाँसम्म आउन्जेलसम्म त एकदमै खाल्डाखुल्डी थियो, यहाँबाट चाहिँ अगाडिसम्म पनि राम्रै बाटो देखिरहेछौँ हामी। यतिको बाटो भए त एकैछिनमा पुगिन्थ्यो नि त होइन? अब नत्र त्यो हामी त लगभग लगभग 8-9 किलोमिटर त पुरै गाडीको लाइनमा हिँड्दै आएको। र यो हामी बाँदरे भन्ने ठाउँ आयौँ। बाँदरे भनेको बेनीघाटनिरको ठाउँ हो। यो हामी जब के चरौदी कटेपछि चाहिँ बाटो हामीले राम्रो भेटाएको छौँ। बाटो काहीँ बनिसकेको रहेछ, काहीँ बन्न बाँकी रहेछ। अब यो चाहिँ बेनीघाट बजार हो। बेनीघाट बजार भनेको चाहिँ 30-31 किलोमिटर मुगलिनबाट, नारायणघाटबाट त्यसमा 36 प्लस अझ। यहाँबाट मलेखु नजिकै छ। यो ठाउँबाट चाहिँ हामी त्यो पुल अघि देखिएको पुल थियो नि, पहेँलो पुल तरेर आरुघाट गोर्खा धादिङ जान मिल्छ। यो धादिङ त धादिङै हो, आरुघाट हुँदै गोर्खातिर जान पनि मिल्छ। यो बेनीघाट बजार, अब हामी कट्न लाग्यौँ यो बजार। चटपट ब्रेक भइरहेछ है हाम्रो। कस्तो छ चटपट?
चटपट मिठो छ।
शीतल छ यो रुखमुनि है। यस्तो बाहिर त गर्मी छ। माछा खाने आज? मलेखुमा अलि अगाडि त्यो पुल कटेर खानु पर्ला कि, उता नि हेरौँ न सधैँ एकातिर।
आउँछ?
ए जति भने पनि पाउँछ। धादिङ जाने बाटोतिर गएर खानु। यत्रो चटपट
यहाँको अखबारे खुर्सानी हालेको होला है। कस्तो पिरो छ कि? आइरहेको पिरो छ।
160 यति दुइटाको। एउटामा 100 रुपियाँको नर्मल पाउने जति एउटामै हालिदिने रहेछ।
है, ठिक छ ल, यहाँ बसेर खाएको ल। यहाँ दाल, सुकाएको माछा, निबुवा, गोलमेडा, बोडी, मासको दाल सबै पाइन्छ। बदाम नआइन सक्छ। ल पख है एकैछिन, मलेखुको त्यो वैकुण्ठपुर भन्छ त्यो पेट्रोल पम्प भएको ठाउँमा हामी एकछिन ब्रेक गऱ्यौँ, चिया सिया खायौँ, फ्रेस भयौँ।
अब चटपट खायौँ। अब यहाँ ठ्याक्कै यो मलेखुको पुल भएको ठाउँ आयो। मलेखु भने चाहिँ यो हो, यो मलेखुको पुल। यो 50-52 सालमा यो बाटो भित्रबाट थियो, पुल पनि त्यता थियो। त्यता बाढी आएर त्यो पुल बगाएपछि यताबाट बन्यो, नत्र पहिला यता घुमेर बल्ल यता निस्किनु पर्थ्यो। बेनीघाट रोराङ गाउँपालिका रहेछ। ल भ्रमण गर्नु भयो, रोराङ गाउँपालिका सिद्धियो। अब के चाहिँ सुरु भयो त? गजुरी गाउँपालिका सुरु भएछ। ल यहाँबाट यहीँदेखि रहेछ गजुरी गाउँपालिका। यो सबै होटलहरू, माछा खाने, चिया खाने, माछाको शालिग सुद्धै रहेछ यहाँ। ल यो चाहिँ धादिङ जाने बाटो, धादिङ बेसी जाने, सदरमुकाम जाने बाटो। अघि हामी परबाट पुल हेरेका थियौँ, यही पुल तरेर जाने हो। यतातिर हामी धादिङ बेसी गइन्छ, त्यो बस त्यता जाँदैछ। यो सिधै काठमाडौँ जाने बाटो। यहाँबाट त्रिशुली 45 किलोमिटर, काठमाडौँ 64 किलोमिटर, कोदारी भनेपछि उता तातोपानी चाइना बोर्डर 183, जिरी 247 रहेछ। मलेखुसम्म चाहिँ अलिकति ठिक थियो, त्यहाँदेखि फेरि यस्तै छ।
बाटो चाहिँ राम्रो लागेन मलाई।
अब यो पोलै हटेको छैन, यताउता त बनाइसकेको छ। पिच हाल्ने कहिले हो, महँगो हुन्जेल हाल्दै हाल्दैन ठेकदार साहबले। पहिला के राम्रो थियो कि लाइट साइट थियो, ढल थियो, बाटो नि फराकिलो लाग्थ्यो। अहिले आएर यही बाटो नि साँघुरो भएछ। यो गजुरी बजार हो। गजुरी बजार भनेको मलेखु नजिकै नै छ, एकैछिनमा आइन्छ। हामी गजुरी मात्रै कट्यौँ, बाटो चाहिँ बन्दै पनि छ, सम्म पनि पारेछ ठाउँ ठाउँमा। उता आधी त पिच पनि गरिरहेछ। यता चाहिँ यस्तो छ यो खाल्डाखुल्डी, यतैबाट हिँड्नुपर्छ सबै, धुलो उडेर सब यस्तै छ बाटो। राजधानी जाने बाटो, पर्यटक हिँड्ने बाटो, सब बाटो यही हो। राजधानी खाद्यान्न पुर्याउने बाटो नि यही हो।
बाटो खतम भयो।
बाटो कहिले बनिभ्याउँछ अब। यता चाहिँ बाटो बनिसकेको छ कि फेरि यता चाहिँ मजाले सर्र हिँड्न पाएको छ। यो पुल चाहिँ कतिवटा छ कि उता घाट बेसी जाने लेखाएको थियो, यो कहाँ जाने पुल हो?
राम्रो बाटो
यहाँ चाहिँ राम्रो बाटो सर्र हिँड्न पाइने बनिसकेको रहेछ। बाटो बिचबिचमा पोल छँदैछ।
सार्दै नै थिएन अघि न।
हामी सायद गल्छी आइपुग्यो जस्तो छ, होइन होला, अलिकति वरै छौँ। के ठाउँ आयो चाहिँ थाहा छैन, बैरेनी हो कि
आदमघाट।
आदमघाट आएछौँ। ल ए अब त्यसपछि बैरेनी, त्यसपछि गल्छी आउँछ। यतातिरको बाटो चाहिँ बनिसकेको छ, पुरै फिनिसिङ नभयो भने पनि सर्र हिँड्न मिल्ने चाहिँ बनिसकेको छ। ल अहिले बैरेनी आउनुभन्दा अगाडि चाहिँ हामी झन्डै झन्डै 20-25 मिनट चाहिँ ठुलै चर्कै जाममा बसेर आयौँ। अहिले बैरेनी आइपुग्यौँ। यो बैरेनी बजार धादिङको। अब यसपछि आउने गल्छी भन्छ,
बिल्डिङ रहेछ। गाउँपालिका, गल्छी गाउँपालिका।
गल्छी गाउँपालिकाको कार्यालय। यतातिर चाहिँ फेरि मजा छ, बाटो राम्रो हुने बित्तिकै राम्रो पनि देखिने, मजा पनि आउने के। गल्छी नजिकै आइपुग्यो हामी। यसो यहाँ पानी सानी हुन, फ्रेस हुन, पब्लिक टोयलेट पनि रहेछ। यस्तो छ यो ठाउँ। यी यहाँ पब्लिक टोयलेट भनेर लेखाएको छ। अनि हामीले एकछिन यहाँ गाडी रोकेर एकछिन फ्रेस हुँदैछौँ।
र यो हामी गल्छी भन्ने ठाउँमा आइपुग्यौँ। गल्छी 7 धादिङ। यहाँबाट बाटो एउटा छुट्टिन्छ। हामी काठमाडौँतिर जाँदाखेरि चाहिँ लेफ्ट साइडतिर जाने बाटो छ एउटा। ऊ कहाँनिरबाट हो खै, ऊ त्यहाँबाट हो। त्यो अगाडिबाट देखिएको बाटो यहाँबाट लेफ्टतिर लाग्छ। अहिले हामी काठमाडौँतिर जाँदैछौँ। त्यो बाटो भनेको चाहिँ नि त्रिशुली, नुवाकोट जिल्ला सदरमुकाम त्रिशुली हुँदै हामी धुन्चे, रसुवा, केरला पास कि के भन्ने चाइनाको बोर्डर, त्यहाँ यता बाटोबाट जान सकिन्छ। यो सिधै जाने भनेको चाहिँ काठमाडौँ जाने बाटो। काठमाडौँ यहाँबाट 45 किलोमिटर बाँकी छ। सिमले भन्ने ठाउँमा आइपुग्यौँ अहिले। यो भरतपुरदेखि चाहिँ नि 105, मोगलिनदेखि 70 किलोमिटर आयौँ। सबै ठाउँमा बाटो रड्डी छैन। यतातिर आएपछि चाहिँ यस्तो राम्रो बाटो छ ल सिमलेमा। लगभग लगभग गल्छीदेखि नै बाटो यस्तै छ। सिमलेबाट देखिएको कति राम्रो खेतीपाती है यतातिर है, कति राम्रो। यो कुन ठाउँ आइपुग्यो हामी, कुन ठाउँ पनि थाहा छैन। यता डाँडाहरू कति, यो बजार बाफ्रे, महादेव बेसी आइपुग्यो हामी। महादेव बेसी भन्ने ठाउँ आयौँ। यो भरतपुरबाट 108 किलोमिटरै रहेछ ल। यो पनि ठुलो बजार छ है। पछि गएर यो हाइवे यतिको हुन्छ होला। यतातिर आइसकेपछि चाहिँ अलिकति शीतल पनि भयो कि। यो धार्के हो। धार्के भनेको चाहिँ यहाँबाट अब नौबिसे चाहिँ सिधै गयो 3 किलोमिटर अगाडिमा पुगिन्छ। यहाँबाट अर्को बाटो पनि छ सीतापाइला निस्किने। यताको बाटो अलिक खराब हुँदाखेरि चाहिँ ऊ त्यो बाटोबाट होला, त्यो माइक्रो गएकोतिरबाट, त्यताबाट चाहिँ सीतापाइला सोझै काठमाडौँ जाने बाटो थियो सर्टकट। त्यो बाटो अलिक राम्रो पनि छ भन्थ्यो, तर अहिले हामीलाई यही बाटो राम्रो छ, हामी यतैबाट जान्छौँ। ल यो चाहिँ नौबिसे भन्ने ठाउँ हो। यो अहिले हामी हिँडिरहेको पृथ्वी हाइवे। यहाँबाट यो दाहिने लाग्ने बाटो छ नि, यो बाटो चाहिँ त्रिभुवन हाइवे। अब हामी अगाडि पनि त्रिभुवन हाइवे नै बाट हिँड्छौँ। त्यो त्रिभुवन हाइवे भनेको रक्सोलदेखि त्रिपुरेश्वर काठमाडौँसम्मको हो। यो हेटौँडा जाने सिधै बाटो पनि हो। अब हामी पनि अहिले चाहिँ त्रिभुवन हाइवेमा हिँड्दैछौँ। त्यो बाटोबाट पनि जान सकिन्छ हेटौँडा निस्केर नारायणघाट, तर अलि लामो पर्छ, धेरै नै अप्ठ्यारो पनि पर्छ। यो बाटो पनि साह्रै रड्डी रहेछ अहिले त। अब यहाँबाट चाहिँ 25 किलोमिटर छ काठमाडौँ। र यो ठाउँलाई चाहिँ खानी खोला भन्छ, धुनीबेसी नगरपालिका रहेछ। अहिले त बाटो एकदमै राम्रो बनेको छ, नौबिसीदेखि यहाँसम्म आउन एकैछिनमा आइपुगिन्छ। यो खानी खोला। बाटो चाहिँ यहाँ राम्रो बनेछ अहिले चाहिँ। यहाँ धेरै टाइम लाग्थ्यो, जाम हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो पहिला। अहिले फराकिलो र पक्की भइसकेछ अहिलेको यताको चाहिँ बाटो नौबिसेदेखि काठमाडौँसम्म। सिक्रे खोला आइपुग्यौँ अहिले हामी। यो सिक्रे खोलामा आएर चाहिँ हामी यसो कफी सफी ब्रेक गर्छौँ, एकछिन एकछिन रेस्ट पनि गर्छौँ। सपिया भन्ने बस्यो यस्तो छ यहाँ, यो ठाउँ यस्तो छ।
त्यो के हो त्यो?
यो पिस्ताचियो आइसक्रिम, यो चक्लेट आइसक्रिम, अनि यो ब्राउनी।
ल, त्यो तिनटै कसलाई हो?
बाँडेर खाने मामुले मैले।
चिया खाँदैछौँ है हामी सिक्रे खोलामा। मिठो छ चिया? म चाहिँ कफी हो यो, यो चाहिँ चिया। चिया कस्तो छ भने? त्यसै मिठो, रेडिमेड एन्सर भयो। कफी चाहिँ साँच्चै मिठो छ।
यहाँ हाम्रो आइसक्रिम यहाँ आउँछ।
त्यहाँ पनि मिठो छ।
अहिले हामी यो टनेल भएको ठाउँनिर आइपुग्न लाग्यौँ। कहाँनिरबाट हो टनेल? ऊ यहीँबाट होला। हामी जाने कताबाट पनि थाहा छैन बाटो। नागढुङ्गा, सुरुङ, थाङकोट के के काठमाडौँ जाने बाटो यता लेखाएर रहेछ। ल मान्छे झुकेला भनेर। अब यो टनेलको टोल उठाउने ठाउँ पनि बनिसक्यो। हामीसँग त लिने होइन होला नि। हामी जाने कताबाट? तलैबाट जाने रहेछ। यो टनेल तयारी त भइसक्यो, चालु भएको छैन भन्ने सुनेको छु। काठमाडौँ जाने बाटो, वे टु काठमाडौँ। यहाँ टनेलतिरै पठाएको छ जस्तो लाग्छ, तर ऊ त्यो कलभर्ट जस्तोबाट उता पठाइदिन्छ हामीलाई है। त्यो चाहिँ टनेल।
टनलमा लाइटहरू चाहिँ आएछ।
माथिको बाटो तलको बाटो
के भनेको थियो? यहाँबाट जाने हो। टनेल त अझै 1-1.5 महिना लाग्छ होला खोल्न। ठ्याक्कै 5 बज्यो, हामी काठमाडौँ इन्ट्री भयो। नागढुङ्गा भन्दो रहेछ यो ठाउँलाई। ल यहाँबाट अगाडि गएपछि थाङकोट। 11:30 बजे हामी हिँडेका थियौँ भरतपुरबाट। 5.5 घन्टा लाग्यो। सधैँ त लाग्दैन, अहिले लाग्यो। किन भन्दाखेरि जाममा पनि परियो, बाटो पनि खाल्टाखुल्टी थियो र जामै पनि परियो। अनि हामी बिस्तारै पनि आयौँ। अब हामी काठमाडौँ भ्यालीभित्र इन्टर भयौँ यहाँबाट। सीता पाइला जुन त्यहाँबाट आएको नागढुङ्गा काठमाडौँ टनेल चाहिँ यहीँ आइपुग्छ, यही फ्लाइओभरबाट यही बाटोमा मिसिन्छ। तयारी भइसक्यो सबै, चल्न मात्रै बाँकी छ।
ए यहाँ आउँछ अहिलेको बाटोबाट।
ल साथीहरू 6 बज्यो। हामीलाई कलङ्कीमा पनि धेरै नै बेर जाममा बस्नु पर्यो। ठ्याक्कै अफिस टाइममा परेछौँ। अहिले किङ्सवेमा आइपुग्यौँ। यो भिडियो भनेको मलाई मुगलिनदेखि काठमाडौँसम्मको बाटोको अपडेट दिनको लागि बनाएको स्पेसल्ली। बाटो कस्तो छ, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, बाटो कस्तो छ देखाएँ। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिनुहोला। अब यो भिडियो चाहिँ म यहीँ बन्द गर्दछु। धन्यवाद साथी हो।